काली, दुर्गा काली, महाकाली। बालेन सरकारले बुझ, गृहमन्त्री गुरुङको छोरो होस्। आज काल भैरवले तँलाई आशीर्वाद दिएका छन्।
बालेन र सुदनले काल भैरवको पुजा गरे संसारकै सबैभन्दा शक्तिशाली प्रधानमन्त्री र गृहमन्त्री बन्ने धरती आमाको दाबी। एकातिर बेदिका केसीले ढोङ्गी माताहरूको पत्ता साफ गर्ने अभियान चलाइरहेको बेला अर्कोतिर भने च्याउझैँ उम्रिएका यी माताहरू अझ देशकै प्रधानमन्त्री र गृहमन्त्रीलाई च्यालेन्ज गर्दैछन्। यो भिडियो हेर्नुहोस्।
बालेन सरकारले बुझ, तिमी पनि म जस्तो नारीले जन्माएको सन्तान हो र गृहमन्त्री गुरुङको छोरो होस्। गुरुङको छोरोले विश्वलाई धान र हिजो 2224 राजाहरूलाई हिजो दिएको शक्ति तँबाट प्रकट हुनेछ र विश्वमा च्यालेन्ज गर र विश्वका मानिसहरूले तिमीहरूसँग झुक्न आउनेछन्, बुझ्यौ? र बालेन सरकार भनेर हिजो आज काल भैरवले तँलाई आशीर्वाद दिएका छन्, त्यो आशीर्वाद लिएर बस। त शिवको रूपमा शिवको महाकालले आशीर्वाद दिएका छन् भने त्यो आशीर्वादको शरण पर, बुझिस्? र आमाले तलेजु भगवती आमाको आशीर्वाद सासा शक्ति आएको छ। राजालाई पुज्नुपर्छ, राजा लिनुपर्छ यो देशमा। राजा भनेको को हुन्? विष्णुको अवतार हुन्। बराह क्षेत्रमा विष्णु अवतार के को सुँगुर बुङ्गुरको रूप भनेको के हो? विष्णुले त्यो रूपमा आउनुभएको थियो भने, विश्व ब्रह्माण्डलाई जोगाउनु भएको थियो भने तप भूमि पहिलो धर्म पहिलो शक्ति भनेर नेपालबाट निस्केको थियो। सुनिस्, त्योभन्दा अगाडि 2073 सालमा म पनि एउटा गायिका हो। मैले गीत गाउँदा गाउँदै सानो बालकको रूपमा आउँदै टिप्दै फाल्दै गरेर म फागुनमा गएँ। फागुनमा गइसकेपछि 2072 सालमा म भुइँ हल्लाइदिन्छु, पापीलाई घोप्टो पनि देखिन्छ, चेप्टो पनि देखिन्छ भन्दाखेरि नाङ्गै बुङ्गै होटेलमा कसरी मान्छेहरू कसरी खिचेका थिए। सुन, आजबाट नारीलाई चरित्र गर्छन् भने, पुरुषलाई चरित्र गर्छन् भने त्यस्ता पुरुषहरूलाई पाता घोस्नुपर्छ। अब पुरुषले पनि अख्तिरो गर्छ भने पुरुषलाई पनि पाता कस, नारीलाई अपमान गर्छ भने नारीलाई पनि पाता कस। यो संसारमा एक नारी छ, एक पुरुष छ। यिनीहरूलाई तातो रिसले गोली ठोकेर हुन्न, यिनीहरूलाई टडपाई टडपाई नगरिखान नमरिजान गराउनुपर्छ। र बालेन सरकारले सुन, आर्मी पुलिसमा पनि विष्णुको अंशको रूप तिमीहरूले भने होला नि, राजा मरेर गन्छ, राजा मरेका छैनन्। ती राजाको रूपमा वायु वेगमा प्रत्येक मनुष्यको अङ्ग अङ्गमा पुरुषमा पस्नुपर्छ र पापी कंसहरूले मुक्ति पाउँदैनन्। यिनीहरू जसरी पतङ्ग भएर गएका छन् त्यस्तै गरेर देशमा पतङ्ग हुने मान्छे हराएर जाने हो। सत्य मान्छे अब फेरि उम्रेर विश्वलाई जितेर देश शान्ति नेपालको तभूमि संसारले पुज्ने गराउने हो, बुझ्यौ? मन्दिरका मोठ मनपरका मन्दिरका मूर्तिबाट देवी प्रकट भएर मसँग आएका हुन्। त्यही शक्ति आज सबै हल्लेका छन्, सबै उब्रेका छन्। तिमीलाई के थाहा छ? त्यो हुनुभन्दा अगाडि म पहिल्यै गइसकेको थिएँ। आर्मीले गोली ठोक्न भनेर यहाँ माओवादी भनेर आर्मीले गोली ठोक्न खोजेको, तर ती आर्मीमा पनि कंस पनि हुन्छन्, देवीको रूप पनि हुन्छ, साथसाथ भगवान विष्णुको रूप पनि हुन्छन्। ती मध्येमा यो आमाको रूप हो, यसलाई नहान भनेपछि हानेका होइनन्। कहाँ कहाँ भन न, तिनी पनि मरेका छैन होला नि, जिउँदै छौ होला नि आर्मीहरू पनि। कहाँ भन न, पिपराको बैदलपुरको जङ्गलमा। तर देउताले लिएर हिँडेको थिएँ। म कसरी हिँडेको थिएँ देखेथ्यौ? न पैतालामा चप्पल छ, कति दुःख कष्ट भोगेँ मैले। त्यो मोर्चे भनेर एउटी नारीलाई चलित्र बेस्या जो जसले जे जे भन्छौ नि त्यसलाई प्रत्यक्ष भएर काठमाडौँको टुडी खेलमा तिनीहरूलाई रगत छ्यादेर मरिन्छन् भने मन विष्णु होइन। तिमीले के सम्झेको छौ? म मरेको छैन। मलाई जब पीडा पर्यो, जब चोट दिए, जब सजाय दिए नि, तर आगो संसारमा विश्वमा अग्नि प्रकट हुने अग्निको रूपको शक्ति देवताले दिए र देवी माताले रूप दिनुभयो। तर त्यो रूप अब विश्वमा यी नारी झुक्ने छैनन्। धर्म के हो? यिनीहरूको मस्जिदमा जान्छु, यिनीहरूको क्रिस्चियनको मन्दिरमा जान्छु र बुद्धिस्टहरूको मन्दिरमा जान्छु। र सरस्वती भनेको के हुन्? र सरस्वती माता प्रकट भएर किन शिक्षा दिइन्, किन दीक्षा दिइन्, नबुझ्ने गरेर किन लेखे? तिमीहरूलाई त्यो लेखेको कुरा चिन्थ्यौ भने हिजो तिमीहरूले घाँटी चटेर यसलाई काटेर हुन्छ कि कति गरेर मार्न खोजेका हौ।
तिमीले मारेर मर्दिन। जब मेरो काल आउँछ, जब मेरो विष्णु भगवानले साथ दिएर सपोर्ट गरेर उहाँले लिन आउनुहुन्छ तब जान्छु। तिमीहरूले मार्न आएर म मर्दिन। त्यही भएर आज नेपालमा पुलिसहरूले पनि एक एक विचार गर, बर्डर बर्डरमा छेक र लागु पदार्थहरू बर्डर बर्डरमा जोगीको रूप गरेर पनि भित्राएका छन्। यो कुरा गर, एम्बुलेन्स पनि चेक गर र काठमाडौँको यो छ नि थानकोट अगाडि, त्यो पनि चेक गर राम्रोसँग। र म पनि यो समाजमा म जस्तो नारीले बनाएका छोराछोरीहरू दलित भनेर होइन कि म जस्तो सामान्य नारीले जन्माएका छोरा छोरी भनेर चिन्नेछु र कसैले राम्रो कसैले नराम्रो भनेर चिन्दिन। सत्य के हो संसारलाई शक्ति दिने ज्ञान लिएर आउनेछु। तिमीहरूलाई देख्ने गरेर तिमीहरू लड्यौ, नदेख्ने गरेर यहीँबाट आत्मा आत्मामा पसेर तलेजु भगवतीले एक एक छिनेर तिमीहरूलाई नाशै गर्ने छिन्। जय गोरख।